न्यायपालिकामा वास्तवमा अब यो अब हामी एउटा बेलामा जुन बेला म चाहिँ सुरुमा पेसा गर्थेँ, अब त्यतिखेर अब यो अदालतमा भ्रष्टाचार भनेर भन्ने शब्द चाहिँ कसैले पनि निकाल्दैन थियो, हैन। अब अहिले आएर चाहिँ अदालतमा भ्रष्टाचार छ, असङ्गति छ, विसङ्गति छ भन्ने कुराहरू सम्बन्धमा चाहिँ अब हजुरहरू सबैले चाहिँ आआफ्ना प्रश्नहरूमा चाहिँ ती कुराहरू कतिपय माननीयज्यूहरूले जोड्नुभयो र अब जोड्दाखेरि चाहिँ अब के अरे जोड्दाखेरि चाहिँ अदालतको भ्रष्टाचार रोक्नका लागि कताबाट चाहिँ सुरु गर्ने हो त भनेर भन्दाखेरि वास्तवमा चाहिँ चौतर्फी सहयोग, सबैको चौतर्फी चाहिन्छ, हैन। अब हजुरहरू व्यवस्थापिका को चाहिँ संसद सदस्यहरू हुनुहुन्छ, कर्मचारीहरू पनि हुनुहुन्छ यहाँ, हैन। सर्वोच्च अदालत न्याय परिषदका कर्मचारी सचिवज्यूहरू पनि हुनुहुन्छ। अब यो चाहिँ सबैको चाहिँ के छ भन्दाखेरि अब त्यसपछि पत्रकारहरूको आफ्नै भूमिका रहन्छ। पत्रकारले अब एउटाले चित्त बुझेन, पत्रकारले ठ्याक्क लगाएर एउटा कुरो लेखिदिन्छ अनि त्यही कुरालाई चाहिँ अर्कोले लेख्छ। अब अहिले त सोसियल मिडिया आयो, सोसियल मिडियाको बाढी यति छ कि अब त्यसमा हजुरहरू सबैले महसुस गरेकै कुरा हो, राम्रो कुरा भन्दा नराम्रो कुरा बढी छ। अब त्यो नराम्रो कुराबाट जसरी चाहिँ सरकार बच्न सकिरहेको छैन, होइन, व्यवस्थापिका सांसद स्वयं बच्न सकिरहेको छैन, आक्षेप लगाइरहेको छ भन्न खोजेँ है मैले। त्यस्तै अब त्यसै गरेर अब न्यायपालिका पनि बाँच्न सक्ने कुरा भएन। न्यायपालिकालाई पनि चाहिँ त्यसलाई के छ भन्दाखेरि त्यसलाई सुधारका लागि मैले चाहिँ यहाँहरूलाई अनुरोध गरेको के निवेदन गरेको कुरो के हो भन्दाखेरि सबैको समाजका सबै अङ्गहरू सबै अङ्ग अवयवहरूले चाहिँ के छ भन्दाखेरि राम्रो कुराहरूलाई अगाडि ल्याउनु पर्यो। ठिक छ, नराम्रो कुरा छ भने त्यसलाई पनि ल्याउनुपर्छ, नराम्रो कुरा ल्याएर फेरि ल्याउनै हुँदैन भन्ने होइन।